नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा र आज पनि हामी मार्केट समरी र टेक्निकल पार्टलाई केही केलाउने कोसिस गर्दैछौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बजार आज 2112.29 बिन्दुमा पुगेर रोकिएको छ। 9.32 अङ्कले आज बजार घटेको हो। 6 अर्ब 64 करोडको 6 अर्ब 44 करोडको कारोबार रकम हामी देख्न सक्छौँ। कारोबार रकममा उल्लेख्य वृद्धि भएको छ। 94वटा कम्पनीले कमाए पनि 147वटा कम्पनीले गुमाएका छन्। 5वटा कम्पनी तपाईँ अनचेन्ज देख्न सक्नुहुन्छ भने आज टप गेनरमा एसएफसिएल, केबिएसएल, एसटिएलबिएसएल, एसएपिडिबिएल, बिएचपिएल रहेका छन् भन्ने कुरा देखिन्छ भने टप लुजरमा हेर्नुहुन्छ भने एमएसएचएल 10%, बिजिडब्ल्युटी 8.27% र एनआरएन 7.78%ले घटेका छन् भन्ने कुरा देखिन्छ। अब त्यसै गरी सब इन्डेक्सहरूको पाटोमा यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर आज 1.3231%ले बढेको छ भने फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ 2.03%ले बढेको छ भने अरू सेक्टरहरू भने गुमाएका छन् भन्ने कुरा देखिन्छ। गुमाउनेमा ट्रेडिङ इन्डेक्स 1% भन्दा बढी, त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ पनि 1% भन्दा बढीले घटेका छन्। बाँकी अरू सेक्टर भने 1% भन्दा कमको घटाइ हामी देख्न सक्छौँ। अब यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्नेछौँ। टेक्निकल पाटोमा तपाईँलाई यदि मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने कृपया च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भने सेयर बजार जोखिमको क्षेत्र हो र यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। Apsara Saru travel and tour private limited अब दसैँको लागि, यो वर्षको दसैँको लागि पनि तपाईँहरू बाहिर हुनुहुन्छ, अब टिकट काट्ने तर्खरमा हुनुहुन्छ भने अब प्री बुकिङ सुरु भइसकेको छ। तपाईँले दसैँमा घर जानको लागि आउनको लागि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया Apsara Saru travel and tour private लिमिटेडलाई contact गर्न सक्नुहुन्छ भन्ने जानकारी गराउन चाहन्छु। साथै संसारको जुनसुकै ठाउँको एयरपोर्टबाट आउन र जानको लागि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ आजको टेक्निकल पार्टको। नेप्सेलाई यदि रिफ्रेस गरेर हेर्ने हो भने आजको चार्टलाई म देखाउन चाहन्छु। मैले हिजोको कुराबाट केही दोहोऱ्याउन चाहन्छु। बजारको हिजोको जुन क्यान्डल थियो त्यो अलिकति रिभर्सल थियो भन्ने कुरा गरेको थिएँ। त्यो आधारमा हेर्नुहुन्छ भने आज अलिकति नेगेटिभ क्यान्डल बनेको छ, विथ भोल्युम पनि बनेको छ। तर हेर्नुहुन्छ भने यसलाई ब्रेकडाउन गरेर आवरली टाइम फ्रेमबाट हेर्नुहुन्छ भने बजार लगभग 4 घन्टामा 3 घन्टा चाहिँ घटेको हामी देख्न सक्छौँ। घट्दाखेरि सबैभन्दा लास्टमा अन्तिममा यदि हेर्नुहुन्छ भने केही बाइङ प्रेसर पनि आएको छ। अन्तिम अवस्थामा आउँदाखेरि तल पुगेर मार्केट फर्किएको छ। त्यो आधारमा कति चाहिँ भोल्युमहरू आयो त भने लास्टको 15-20 मिनट हेर्नुहोस्, विथ भोल्युम मार्केट राम्रोसँग बढेको छ भन्ने कुरा देखिन्छ। यसले ओभरअल मार्केटमा डिमान्ड राम्रो छ भन्ने कुरालाई देखाइरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। अब यहाँनिर मैले फिबोनाचीको लेभललाई पनि देखाउन चाहन्छु। फिबोनाचीको लेभललाई यदि हेर्नुहुन्छ भने यो एरियाबाट, जुन एरियाबाट फिबोनाची तान्दैछु त्यो एरियामा मैले तपाईँलाई देखाएको पनि थिएँ, लगभग 2112 आसपासमा यो लेभल हामी देख्न सक्छौँ। यसलाई मैले अलिकति न्यारो डाउन गरेर यदि हेऱ्यौँ भने लगभग 0.23 को लेभलमा सपोर्ट लिएर मार्केटले फेरि इन्ट्राडेमा सपोर्ट लियो, मार्केट माथि बाउन्स भएको छ। मैले हिजो पनि भनेको थिएँ, यदि 0.23 को लेभलसम्म आएर सपोर्ट लिएर मार्केटले बाउन्स लिन्छ भने एकदमै राम्रो बाउन्स ब्याक हुनसक्छ भन्ने कुरा गरेको थिएँ। र यदि त्यो लेभलबाट मार्केट फर्कँदैन भने, यदि तलतिरै बसिरहन्छ भने चाहिँ अलिकति नेगेटिभ सिनारियो हुनसक्छ भन्ने कुरा गरेको थिएँ। त्यसै अनुसार आज बजार ठ्याक्कै लगभग 2105-6 को लेभलबाट मार्केट अलिकति तल भनेको यहाँनिर हेर्नुहुन्छ भने यो 23 को लेभल भनेको 2106-7 को आसपास देख्न सकिन्छ। लगभग त्यो लेभलबाट मार्केटले एउटा राम्रो बाउन्स लिएर बन्द भएको छ र 2112सम्म आएर क्लोजिङ भएको छ भन्ने कुरा देखिन्छ। यो हाम्रो लागि एकदमै सुखद पाटो हो भन्ने कुरा पनि हामीले बिर्सन हुँदैन है त। अब इन्डिकेटरहरूको कुरा गर्दा के छ त इन्डिकेटरको अवस्था भन्ने बारेमा म तपाईँलाई सरस्वती जानकारी गराउँछु। इन्डिकेटरमा मुभिङ एभरेज हामी पोजिटिभ छौँ भन्ने कुरा देखिन्छ। आरएसआई अहिलेसम्म पोजिटिभै छ, 60 भन्दा माथि नै छ भन्ने कुरा देखिन्छ भने एमएसिडीमा लगातार हिस्टोग्राम बढ्दो क्रममै देखिएको छ, त्यो पनि हाम्रो लागि पोजिटिभ पाटो हो भन्ने कुरा बुझिन्छ भने अर्कोतर्फ सुपर ट्रेन्ड हामीले पोजिटिभ पाइरहेका छौँ। स्टोकास्टिक आरएसआई पोजिटिभ वेमा छ भन्ने कुरा देखिन्छ। इचिमोको क्लाउड हेर्नुहुन्छ भने क्लाउड कन्भर्जन लाइनभन्दा माथि छ, एकदमै राम्रो पोजिसनमा छ भन्ने कुरा देखाउँछ इचिमोको क्लाउडले भने। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अहिले पनि मिडल ब्यान्डभन्दा माथि नै छ, पोजिटिभ नै छ भन्ने कुरा देखिन्छ है त। मैले हिजो पनि दुईवटा सेक्टरहरू देखाएको थिएँ। आज तपाईँलाई डेभलपमेन्ट ब्याङ्क सेक्टरको अवस्था के छ त भनेर देखाउँछु, किन डेभलपमेन्ट ब्याङ्क सेक्टर 2% भन्दा बढीले बढेको छ। यदि तपाईँ यसै गरी टेक्निकल एनालाइसिस सिकेर आफूले लगानी गर्न चाहनुहुन्छ भने मेरो बेसिक टेक्निकल एनालाइसिसको ट्रेनिङमा जोइन हुन सक्नुहुन्छ, जुन फिजिकल र अनलाइन क्लास चलिरहेको छ भने। यदि तपाईँ आफूसँग भएको स्टकको एनालाइसिस गरेर सिक्न चाहनु, आफैले एनालाइसिस गरेर अथवा एनालाइसिस कसरी गरेर सिक्ने भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने मेरो पर्सनल गाइडेन्स सर्भिसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु है त। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा आज अलिकति बढेको हामी देख्न सक्छौँ। विशेष गरेर डेभलपमेन्ट ब्याङ्क सेक्टरमा विथ भोल्युम माथि बढेको छ, बोलिङ्गर ब्यान्डबाट माथि गइसकेको अवस्था छ, एकदम राम्रो पोजिसनमा छ, लगभग साइडवेज जोनभित्रै छ छन चाहिँ, तथापि मार्केटले एउटा मोमेन्टम क्रिएट गर्न खोजेको भने छ भन्ने कुरा देखिन्छ है त। आज 2143को लेभल यहाँनिर यदि हेर्नुहुन्छ भने यहाँबाट अलिकति कन्फर्म गरौँ, 4143को लेभलमा हामी मार्केट डेभलपमेन्ट ब्याङ्क सेक्टरको देख्न सक्छौँ। 4143 आज मार्केट आवरमा अलिकति माथि पनि 4200 भन्दा माथि पनि गएको थियो भन्ने कुरा देखिन्छ। तथापि ओभरअल मार्केटको यो रेसिस्टेन्ट जोनमा मार्केट छ भन्ने कुरा देखाएको छ बोलिङ्गर ब्यान्डबाट यदि हेर्नुहुन्छ भने। यहाँबाट यदि तपाईँले
त्यो अस्ति भयो त्यो केही भएन, त्यो राम्रो आफै ठक्क
यसरी निकाल्नुहुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ
त्यो माथि
फिबोनाचीको लेभलबाट फिबोनाचीबाट अलिकति क्लियर छैन भन्ने कुरा देखिन्छ यो लेभलमा भने।
माथि भएर।
अर्कोतर्फ इचिमोको क्लाउडलाई यदि हेर्नुहुन्छ भने इचिमोको क्लाउडको लगभग 6 लेभलको बाइङ कन्फर्मेसन हामी देख्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट बुझिएको छ। भनेपछि ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर केही सुध्रिन खोजेको छ, तर अलिकति आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने विथ भोल्युम माथि बढेको छ, तर माथि पुगेर फर्केको कारणले गर्दा अलिकति इन्डिसिजन हुनसक्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ भनेर देखाउँछ भने। अर्कोतर्फ आरएसआई बिस्तारै माथितिर जाँदैछ, एमएसिडीमा क्रसओभर आउन खोजिरहेको छ भने मुभिङ एभरेजबाट पोजिटिभ सिग्नल दिइसकेको छ। भनेपछि सबै इन्डिकेटरहरू हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा केही मोमेन्टम आउन सक्ने सम्भावना यहाँनिरबाट फेरि पनि देखिएको छ। र यदि तपाईँले रिस्क लिन चाहनुहुन्छ भने 4000 भन्दा मुनिको स्टप लस गर्ने गरी पनि रिस्क लिन सक्नुहुन्छ भन्ने कुरा देखाएको छ है त। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः अर्को हप्ता उपस्थित हुने नै छु भन्दै यो हप्ताको यो कारोबार दिन यहीँ नै टुङ्ग्याउँदै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।